मोरङ कटरी गाउँपालिका 1 जमरटोकीका करण कामतको हत्यामा संलग्न आरोपमा पक्राउ परेका 4 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। केटी जिस्काएको न्युमा दुई समूहबीच झडप हुँदा कामतको मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। सोमबार राति दुई समूहबीच झडप हुँदा करणको मृत्यु साथै अरू दुईजना घाइते भएका थिए। घाइते विराटनगर 2 स्थित नेपाल टेलिकम अगाडि भेटिएका थिए। घाइते भएकाहरू कटरी 1 जमुकीका 22 वर्षीय विक्रम मण्डल र 17 वर्षीय अमन रायको नोबेल मेडिकल कलेजमा उपचार भइरहेको छ। कुटपिटमा संलग्न अर्को समूहका 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। एकजना नाबालक छन्। घटनामा संलग्न रहेको आरोपमा विराटनगरका सोनु गिरी, भोचुरका सञ्जय पुरी र ताप्लेजुङका दावा शेर्पालाई पक्राउ गरेर प्रहरीले सार्वजनिक गरेको छ। आइतबार मृतक करणको समूहले युवतीलाई जिस्काएको भन्दै दुई समूहबीच भनाभनबाट झगडा सुरु भएको प्रहरीको भनाइ छ। ग्याङ्ग फाइटका क्रममा घाइते 3 जनालाई घाइते अवस्थामा प्रहरीले सोमबार राति भेटेर उद्धार गरी अस्पताल पुर्याएको थियो। कामतको भने अस्पताल पुर्याउन नपाई बाटोमा मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय मोरङका डिएसपी ज्ञानबहादुर बस्नेतले भने केटी जिस्काएको विवादलाई लिएर दुई पक्षबीच ग्याङ्ग फाइट हुँदा मानवीय क्षति हुन पुगेको पाइयो। दोहोरो हानाहान हुँदा पीडक पक्षका शेर्पाले साथमा बोकेको कैँची निकालेर अर्को पक्षलाई जथाभावी प्रहार गरेको पाइएको बस्नेतले बताए। पक्राउ परेका विरुद्ध कर्तव्य ज्यान मुद्दा चलाउन मङ्गलबार अदालतबाट म्याद थप गरेर घटना अनुसन्धानको बाँकी प्रक्रिया अघि बढाइएको डिएसपीले जानकारी दिए। घटनामा अरू पनि संलग्न छन् कि भनेर अनुसन्धानको दायरा फराकिलो पारिएको छ। उनले भने, विभिन्न बाटोबाट विस्तृत अनुसन्धान भइरहेको छ।